जीवन बिताएका एउटा देशभक्त, नेपाल आमाको सच्चा सपुत, जसले कहिले पनि यस्तो ठाउँमा बसेर पनि आफ्नो त्यो परिवारसँग नै बस्न जानुपर्छ भने परिवारको मान्छे चाहँदा चाहँदा पनि वा होइन म सुस्तामा बस्छु, म सुस्ताको लागि अझै पनि धेरै काम गर्नु छ भनेर भनिरहनुहुन्थ्यो। उहाँहरूको धेरै सपना थियो, त्यो सपनाहरू धेरै पुरा भएको छ, केही बाँकी छ। उहाँको मलाई एक दुई महिना पहिलाको कुरा हुँदा पनि भन्नुहुन्थ्यो, मलाई अब एउटा मात्र सपना छ कि सुस्तावासीलाई नागरिकता दिनुपर्छ र लाल पूर्जा दिनुपर्छ। त्यो सपना पनि पुरा भएको छैन उहाँको। त्यो सपना हाम्रो सुस्तावासीको कर्तव्य पुरा गर्छ। उहाँलाई हामीले कहिले पनि बिर्स्न सक्दैनौँ। उहाँले जुन ऋण बोकाएर जानुभएको छ सुस्ताको लागि, हामी सुस्तावासीको लागि, त्यो हामी जति गरे पनि हामी छोड्दैनौँ, देशले पनि सक्दैन उहाँलाई। यस्तो व्यक्ति हामी गुमाएका छौँ। एउटा नेपाल आमाको असल सपुत्र, असल छोरा आज हामी गुमाएका छौँ। उहाँको सम्मानमा जुन हाम्रो यहाँ आज यहाँ उपस्थित हुनुभएको छ, सबलाई म सुस्ता बचाउ अभियानद्वारा स्वागत गर्न चाहन्छु र उहाँको सम्मानको लागि एउटा हामीले राष्ट्रिय झन्डालाई उहाँलाई उडाएर सम्मान गरिदिनुको लागि यहाँ हामी बिच रहनुभएका लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य देवकर्ण प्रसाद कलवार सन्तुज्यू, सुस्ता बचाउ अभियानका उपाध्यक्ष गोपाल प्रसाद गुरुङज्यू, हाम्रो महिला नेत्री नुरजहाँ बेगम एकदमै माया गर्ने उहाँलाई, त्यस्तै हामीहरूको बिचमा समाजसेवी दीर्घजीवी पोखरेलज्यू, मुकुल कुमार आचार्यज्यू लगायत हाम्रो यही वडाका वडा अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको हातबाट हामी मिलेर राष्ट्रिय झन्डा उडाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय गोपाल गुरुङको पार्थिव शरीरमाथि राष्ट्रिय झण्डा ओढाउने कार्यक्रम भएको छ।
धन्यवाद। साथै उहाँको पृष्ठभूमिमा थोरै म प्रकाश पार्न चाहेँ। उहाँको जन्म 2020 12 9 गते भएको थियो। बुवा रणबहादुर, श्रीमती दुईजना, एकजनाको देवासन भइसकेको छ, स्वर्गीय भइसक्नु भएको छ, एकजना हाम्रो बिचमा नै हुनुहुन्छ श्रीमती लालमाया गुरुङ, छोरी पसन्द गुरुङ, छोरा मदन गुरुङ। मदन गुरुङजी हामी बिचमा हुनुहुन्छ, उहाँलाई चिन्न या मान्छे आतुर छन्, उहाँलाई एकचोटि यहाँ लगाइदिँदा उहाँको सुस्तावासीलाई मैले कति